खै यत्रो विरोध गऱ्यौँ, यो नसुनाइ हुने न के हुने, यो के भइरहेछ? यो सभामुखज्यूले एउटा कुरा हामीलाई गर्नुभएको थियो बैठकमा पनि, त्यो प्रधानमन्त्रीज्यूले बोल्नुभएको रेकर्डबाट हटाउनलाई सचिवालयसँग चाहिँ हामी छलफल गर्छौँ भन्नुभएको थियो, यो के भयो म सोध्न चाहन्छु। र अर्को कुरो चाहिँ प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति सामान्य होइन, भविष्यमा सीमा समस्या समाधानको निम्ति कूटनीतिज्ञहरूले चाल्ने पहल कदमी गर्नुपर्ने तपाईँको चाहिँ प्रयासमा कमजोर नजिर स्थापित गरिदिनु भएको छ। त्यसै कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो यो कुरा सच्चाइस म भन्न चाहन्छु। र सम्माननीय सभामुख महोदय, वैशाख 12 गते घर टहराहरू भत्काउन सुरु गरे सुकुम्बासीहरूको अघि भूमिहीन र सुकुम्बासीमाथि डोजर चलाउँदै गर्दा बालबालिका, सुत्केरी, ज्येष्ठ नागरिक, अपाङ्गता भएको व्यक्ति, गर्भवती जस्तोको अवस्थामाथि सरकारले संवेदनशील हुनुपर्ने थियो, तर त्यसो भएन। नेपालको संविधानको धारा 16 बमोजिम नागरिकको सम्मानपूर्वक बाँच्नुपर्ने हक, धारा 37 को प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक र धारा 36 को खाद्य सम्बन्धी हक र धारा 35 को स्वास्थ्य सम्बन्धी हक, धारा 33 को रोजगारीको हक, धारा 31 को शिक्षा सम्बन्धी हक, धारा 28 को गोपनीयताको हक, धारा 39 को बालबालिकाको हक, धारा 42 को सामाजिक न्यायको हक लगायतका विषयमा थप संवेदनशील हुनुपर्ने थियो। तर सरकारले यी सबै संवेदनशीलको धाराहरूको ख्याल नगरी सुकुम्बासी नागरिकहरू होइनन् भन्ने शैलीमा गरिब जनता र घर टहरा डोजर भत्कायो। सभामुख महोदय, कतिपय सुकुम्बासी नागरिकले सरकारको यो अत्याचार सहन नसकेर बाँच्ने विकल्प नहुँदा आफ्नो ज्यानैसम्म त्यागे। सभामुख महोदय, यो विषय सरकारले पनि बेखबर छैन भन्ने लाग्छ मलाई। त्यस बखत विस्थापित केही सुकुम्बासीहरूले सरकारले होल्डिङ सेन्टरमा उचित व्यवस्थाको लागि आशा देखाएर अहिलेसम्म विभिन्न बहानाबाजी गर्दै जेलभित्र कैदी बन्दी सजाय भोगे जसरी राखिएको गुनासोहरू सुनिन्छ। उनीहरूको भनाइअनुसार सुरक्षित वासस्थान, प्राप्त गोपनीयता र प्राइभेसी तथा सम्मानजनक जीवनयापनको वातावरण समेत छैन। त्यहाँ मध्ये धेरैजना सुगर, उच्च रक्तचाप, मुटु तथा फोक्सो सम्बन्धी दीर्घायु रोग विविध पीडित छन् र आवश्यक स्वास्थ्य सेवा, औषधिको अभाव र खानेकुराको पनि अति आवश्यक, त्यहाँ चाहिँ स्वास्थ्ययुक्त खानेकुराको अति आवश्यक भन्ने गुनासोहरू सर्वत्रै बजारमा सुनिन्छ र वास्तविकता के हो सरकारले यसमा ध्यान दियोस् भन्न चाहन्छु सभामुख महोदय। त्यसै गरी सरकारले भर्खरै मात्रै काभ्रे पलाञ्चोकमा पनि स्थानीय सरकारहरू गएर त्यहाँको सुकुम्बासीहरू हटाउने भनेर चाहिँ एकदमै त्यहाँको चाहिँ सुकुम्बासीहरूलाई त्यहाँ चाहिँ अव्यवस्थित बसोबासीहरूलाई चाहिँ स्थानीय सरकारले त्यहाँ गएर चाहिँ एकदमै सताइरहेको अवस्था छ। यो भन्ने यहाँ हामी कहाँ रिपोर्ट आएछ, यो के हो, सम्बन्धित मन्त्रालय तुरुन्तै छानबिन गरोस् भन्न चाहन्छु। हस्, धन्यवाद।